नमस्कार, एपी टक टाइममा हार्दिक स्वागत छ। म निराजन भण्डारी। विगत केही घण्टा यता तपाईँले आफ्नो घर बाहिरको मौसम हेर्नुभयो भने निकै नै परिवर्तन भएको पाउनु भएको छ। देशका अधिकांश ठाउँमा अहिले वर्षा भइरहेको छ, चिसो पनि फेरि एकपटक बढेको छ, कतिपय ठाउँमा हिमपातको पनि सम्भावना छ। यो अहिलेको ताजा मौसमी अवस्था हो। आज हामी पछिल्लो मौसमी अवस्था, पर्यावरण र यसको सम्बन्ध र यीसँग जोडिएर आउने विविध विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गर्दैछौँ। कुराकानीको लागि यतिखेर हामीसँग हुनुहुन्छ पर्यावरणविद उज्जवल उपाध्याय। स्वागत छ उपाध्यायजी।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, सब ठिकठाक।
अब हिजो अस्तिसम्म भनौँ, अलिकति अब गर्मी नै बढिसक्यो कि क्या हो, गर्मी भयो अलि, घामभन्दा त शीतलतिर जानुपर्ने अवस्था आयो भने जस्तो कता कता महसुस भइरहँदा फेरि हिजोदेखि मौसम परिवर्तन भयो, देशभर पानी परिरहेको छ।
हजुर, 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 हजुर,
केही हप्ता अगाडि पनि यो क्रम थियो।
हजुर,
यो स्वाभाविक हो अथवा अलिकति अप्रत्याशित हो, यसलाई कसरी लिनुहुन्छ तपाईँले?
वास्तवमा यो स्वाभाविक हो। यो खास गरी हामीहरूको यो इन्डो ग्याङ्गेटिक प्लेन भन्छौँ यसलाई, यो क्षेत्रलाई होइन, भनेको गङ्गा नदीको यो जलाधार क्षेत्र भनेको गङ्गा नदी जुन हामीहरूको चाहिँ पश्चिमको गङ्गोत्रीबाट बगेर जुन हामीहरूको बे अफ बेङ्गालसम्म जान्छ कलकत्ताको, त्यो गङ्गा नदीको उत्तरतिरको हिमाली क्षेत्र र गङ्गा नदीको अलिकति दक्षिण भनेको हामीहरूले चाहिँ नि भारतको पश्चिम बङ्गाल, बिहार, युपी र उत्तराखण्ड र नेपालको एज अ होल क्षेत्र र भुटान र बङ्गलादेश र पाकिस्तान र अफगानिस्तान, यो क्षेत्रलाई हामी चाहिँ नि ग्याङ्गेटिक प्लेन र चाहिँ नि हामीहरूले चाहिँ यो वेस्टर्न पठार भन्छौँ। यो क्षेत्रमा चाहिँ के हुन्छ भन्दाखेरि खास गरी यो जाडोको मौसममा पानी पर्नु स्वाभाविक हो। के भएको थियो भन्दाखेरि यसको विभिन्न कारणहरू छ, हामी अगाडि आउँछौँ। केही समयदेखि चाहिँ यो वेस्टर्न डिस्टर्बेन्सेस, जसलाई हामी यहाँ पश्चिमी वायुको गडबडीको कारणले गर्दाखेरि पानी परेको भनेर जुन हामी भन्छौँ, विगत केही समयदेखि खास गरी हामीहरूले गएको 30 वर्षको डाटा हेर्दाखेरि पश्चिमबाट पर्नुपर्ने पानी जुन छ त्यो कमजोर भएर गइरहेको अवस्था थियो। गएको वर्षसम्मको पनि अवस्था त्यही नै थियो। यसपालि केही हदसम्म तपाईँले भन्नुभएको जस्तो अप्रत्याशित रूपमा भए पनि पानी चाहिँ राम्रो परेको छ। यसरी जाडोमा पानी पर्नु केही समय हामीलाई जाडो हुन्छ, त्यो स्वाभाविक हो, तर जाडोमा पानी पर्नु पर्यावरणीय दृष्टिकोणले धेरै राम्रो हो भने हाम्रो जस्तो चाहिँ अब कृषिमा डिपेन्डेन्ट मुलुकमा चाहिँ पानी परेर चाहिँ किसानहरूले लाभान्वित हुनु र हामीहरूको देशको कुल गृहस्थ उत्पादनमै कृषिको चाहिँ धेरै ठुलो भूमिका भएको कारणले गर्दाखेरि जाडो महिनामा पानी पर्दाखेरि के हुन्छ भन्दाखेरि हिमाल पारीको क्षेत्रहरू जहाँ मनसुनको वर्षा पुग्न सक्दैन त्यो क्षेत्रमा हिउँ धेरै परिदिँदाखेरि के हुन्छ भने माटोमा चिस्यान बढ्ने र चाहिँ यो खास गरी रबी बाली जसलाई हामी भन्छौँ विन्टर क्रप्स, त्यो पनि निकै राम्रो हुन्छ। त्यसले गर्दाखेरि यो वेस्टर्न डिस्टर्बेन्सेस आउनु स्वाभाविक हो, धेरै समयदेखि कमजोर भइरहेको थियो।
मतलब यो जुन प्रकारको वर्षा अब अहिले पनि भइरहेको छ, जल तथा मौसम विज्ञान पूर्व अनुमान महाशाखाको अनुमान अनुसार शनिबारसम्म यो क्रम जारी रहन्छ।
यसपालि हजुर, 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 हजुर,
एक हप्ता 10 दिन पहिला पनि यो प्रकारको पानी परेको थियो।
हजुर, हजुर।
यो पानी पर्ने क्रम स्वाभाविक हो, यसलाई कुनै अप्रत्याशित रूपमा अथवा भनौँ यो मौसम परिवर्तनको ठुलो सङ्केतको रूपमा यसलाई लिनु जरुरी छैन।
यसलाई म मौसम परिवर्तनको सङ्केतसँग पनि लिन्छु। किन भन्दाखेरि पहिला कस्तो हुन्थ्यो भन्दाखेरि यो जुन अलिकति प्राविधिक कुरातिर जाउँ है, यसको हामीले प्राविधिक पक्ष पनि बुझ्नुपर्ने हुन्छ। म यो प्राविधिक पक्षलाई एकदमै सरल भाषामा सबैले बुझ्ने गरी म सरल भाषामा यहाँ चाहिँ प्रेजेन्ट गर्न खोज्छु।
सबैले बुझ्ने गरी, हजुर।
कस्तो हुन्छ भन्दाखेरि अहिले यो जाडो याममा खास गरी डिसेम्बर, जनवरी र फेब्रुअरी भनेको मङ्सिर 15 देखि फागुन 15 को बिचमा यसलाई जुन हामी विन्टर सिजन भन्छौँ, यो बेलामा के हुन्छ भने पृथ्वीको उत्तरी गोलार्ध बढी चिसो हुन्छ, खास गरी आर्कटिक। त्यहाँ यति चिसो हुन्छ कि तपाईँको जाडो महिनामा टेम्परेचर त्यहाँ -50 -55सम्म पुग्छ। धेरै हावा चिसो भएपछि उत्तरी गोलार्धमा के हुन्छ भने त्यो हावाको घनत्व बढ्छ, भनेको हावा हेभी हुन्छ। त्यसपछि उसले चाहिँ कम घनत्व भएको क्षेत्र खोज्दै हिँड्छ। त्यसले गर्दाखेरि उत्तरी आर्कटिकबाट त्यो हावा जोडले तल आउँदाखेरि के हुन्छ भन्दाखेरि युक्रेन, जुन युरोपको युक्रेन क्षेत्र जुन छ, पूर्व सोभियत सङ्घको पार्ट हो, त्यो युक्रेन क्षेत्र हुँदै तलतिर आइपुग्छ र भूमध्य सागर जुन चाहिँ सबैतिरबाट चाहिँ नि भूभागले घेरिएको भूमध्य सागर जुन छ, यो हामीहरूको खाडी मुलुकको ठ्याक्क उत्तरतिर, त्यो भूमध्य सागर चाहिँ अहिलेको सिजनमा रिलेटिभली न्यानो हुन्छ, तातो हुन्छ, त्यहाँ घाम पनि अलिक चर्को लाग्छ। त्यसले गर्दाखेरि भूमध्य सागरमा लागेको घामले गर्दाखेरि भूमध्य सागरमा व्यापक इभापोरेसन भनेको हुन्छ, बाष्पीकरण हुन्छ। त्यो धेरै पानीको बाफमा माथिबाट आएको चिसो हावा मिसिने बित्तिकै के हुन्छ त भन्दाखेरि अब त्यसले बादलको रूप लिन्छ। अनि त्यो बादलको रूप लिइसकेपछि त्यहाँबाट युक्रेनबाट यो बिस्तारै अफगानिस्तान हुँदै, त्यसपछि तपाईँको उत्तरी पाकिस्तान हुँदै, उत्तरी भारत हुँदै नेपालतिर छिर्छ। खास सिस्टम यो हो। अब इन्ट्रेस्टिङ कुरा यहाँ के छ भन्दाखेरि पहिलाको तुलनामा अहिले के भइरहेछ, यसलाई हामी त्यही भएर एक्स्ट्रा ट्रपिकल क्लाइमेट भन्छौँ है। एक्स्ट्रा ट्रपिकल क्लाइमेटको अर्थ के हो भन्दाखेरि धेरै चिसो क्षेत्रबाट चाहिँ त्यो बाफ बनेर आयो, के अरे सरी हावा आयो, यहाँ तापक्रम बढी भएको कारणले गर्दाखेरि पहिला जाडो महिनामा खाडी मुलुक र भूमध्य सागरको क्षेत्र जति चिसो हुन्थ्यो नि, अब त्यो चिसो हुन छाड्यो, पहिलाको तुलनामा बढी गर्मी हुन थाल्यो यहाँ। अनि गर्मी बढी भएपछि के भयो त भन्दाखेरि बाष्पीकरण पनि बढी हुने भयो र त्यो बढी बाष्पीकरण हुने बित्तिकै के हुन्छ, चिसो हावा र तातो बाफ एकैचोटि मिसिने बित्तिकै के हुन्छ, तुरुन्तै पानीको रूप लिइहाल्छ र त्यो कारणले गर्दाखेरि पानी बढी पर्न थालेको हो। र केही हदसम्म क्लाइमेट चेन्जको यो इम्प्याक्ट हो। क्लाइमेट चेन्जको विभिन्न भनौँ न नकारात्मक इम्प्याक्टमध्ये यो चाहिँ एउटा सकारात्मक हुन पुग्यो हाम्रो लागि। आशा गरौँ आगामी दिनमा पनि क्लाइमेट चेन्जको यो सकारात्मक इम्प्याक्टले यसै गरी वर्षमा 4चोटि 5चोटिसम्म विभिन्न स्पेलमा पानी पर्ने हो भने हाम्रो जस्तो मुलुकलाई त धेरै फाइदा हुन्छ। तर नोक्सान कसलाई हुन्छ भन्दाखेरि यो वेस्टर्न डिस्टर्बेन्सेसले खास गरी अफगानिस्तान र उत्तरी पाकिस्तान यो क्षेत्रमा चाहिँ गएको तुलनामा चाहिँ यसपालि धेरै पानी परिरहेछ, किनकि पश्चिमबाट आएको वायुले सबभन्दा बढी त्यता पानी पार्छ, यता आउँदासम्म त यो सिस्टम धेरै कमजोर भइसक्छ, त्यसले गर्दा एकदम हल्का पानी पर्छ, लामो समय पर्छ तर हल्का पर्छ। त्यसले गर्दा हाम्रो क्षेत्रमा चाहिँ बाढी पहिरो चाहिँ यसले निम्त्याउँदैन, धेरै कम सम्भावना हुन्छ भने पाकिस्तान अफगानिस्तानतिर चाहिँ बाढी पहिरो नै आउने, ठुल्ठुलो हिउँ परेर चाहिँ बस्ती नै हिउँले चाहिँ छोप्न सक्ने सम्मको अवस्था आउने र हिउँ पऱ्यो भने पनि हप्तौँसम्म हिउँ नपग्लिने। त्यसले गर्दाखेरि त्यो फेरि अलिकति जुन क्षेत्रमा पाकिस्तान र अफगानिस्तानको जुन क्षेत्रमा व्यापक हिमपात हुन्छ साह्रै गरिबी रहेको क्षेत्र हो र 15-20 दिनसम्म लगातार हिमपात हुँदाखेरि त्यहाँका गरिब व्यक्तिहरू जोसँग हिटिङ सिस्टमदेखि लिएर लगाउने न्यानो लुगा हुँदैन, त्यो ठाउँमा धनको मात्र होइन जनको पनि व्यापक क्षति चाहिँ भएको छ। त्यो लेभल एरियामा भने हाम्रो एरियामा चाहिँ यसले केही हदसम्म भनौँ यसले सकारात्मक असरहरू नै बढी देखिएको छ पानी परेर।
ओके, अब पर्यावरणीय हिसाबले तपाईँ पर्यावरणको क्षेत्रमा काम गरिरहनु भएको छ।
हजुर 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 हजुर
यो प्रकारको वर्षा, यो मौसम परिवर्तनको बेलामा लाई कसरी हेर्ने पर्यावरणको दृष्टिकोणबाट र नेपालले योबाट लाभ कसरी लिने, जसरी यो मौसमहरू परिवर्तन हुन्छ सर्ट टाइम 2-3 दिन 4 दिन हो, यो समयको लाभ कसरी उठाउन सकिन्छ?
हजुर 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 हजुर। यस्तो छ, पर्यावरण भनेको कुरा कस्तो भयो भन्दाखेरि प्राकृतिक रूपमा पनि पर्यावरण लगातार चेन्ज भइ नै राख्छ। हामीले चाहिँ यो पृथ्वीको भनौँ न इतिहास हेऱ्यौँ भने 4 अर्ब 60 करोड वर्ष पुरानो हामीहरूको पृथ्वी छ। यसलाई हामीले 46 वर्षमा कन्भर्ट गऱ्यौँ। मानव 4 अर्ब 60 करोडलाई हामीले 46 वर्षमा कन्भर्ट गऱ्यौँ भने हामी मानव जातिहरू यो पृथ्वीमा गएको 1 मिनटदेखि बसिराखेका छौँ। गएको 30 सेकेन्डमा हामीले 60% वन जङ्गल यो पृथ्वीको सिद्ध्यायौँ। यसबाट प्रश्न के हुन्छ भन्दाखेरि हामी मानव जाति कति भनौँ न खतरनाक रहेछौँ यो यहाँको प्रकृतिको लागि। र यो वन जङ्गल विनाश गर्ने र वन जङ्गलमा भएको रुखहरू जति बिरुवाहरू जति जम्मै कार्बन जसलाई हामी भन्छौँ त्यो बालेर धुवाँ चाहिँ हामीले निकाल्ने, त्यसलाई जसलाई हामी कार्बन उत्सर्जन भन्छौँ, त्यतिले पनि नपुगेर हामीले जमिन मुनिबाट विभिन्न खनिज तेल र यो प्राकृतिक ग्यासहरू निकालेर त्यसलाई हामीले बालेर चाहिँ नि एटमोस्फियरमा पठाएको कारणले गर्दाखेरि के भइरहेछ भने कार्बन डाइअक्साइड, मिथेन, नाइट्रोजन र अरू सल्फर अक्साइड ग्यासहरू चाहिँ हामीहरूको वातावरणमा धेरै गएर चाहिँ यो मिलिरहेको छ। त्यो कारणले गर्दाखेरि के भएको छ भन्दाखेरि हामीहरूको पृथ्वीको तापक्रम लगातार बढ्दै गइरहेको अवस्था छ। यो 2-4 दिन अगाडि मात्र यो वर्ल्ड इकोनोमिक फोरमले एउटा डकुमेन्ट सेयर गरेको छ होइन। अहिले त्यो ठुल्ठुलो यो चाहिँ यो इन्टरनेसनल यो इकोनोमिक सेक्टरमा काम गर्ने र यो खास गरी क्लाइमेट र इन्भाइरोमेन्टमा काम गर्ने विभिन्न अर्गनाइजेसनहरूले पनि त्यो डकुमेन्टलाई व्यापक रूपमा सेयर गरेका छन्, भाइरल भएको छ। त्यसले के देखाउँछ भन्दाखेरि नेपाल जस्तो मुलुक जसले कार्बन उत्सर्जन बिल्कुलै गर्दैन होइन, हाम्रो त कार्बन उत्सर्जन केही पनि छैन, उद्योग धन्दा त हामीहरूको केही पनि छैन, हाम्रो आफ्नो खनिज तेलहरू पनि केही छैन, हामीले किनेर ल्याएको खनिज तेल पनि धेरै कम छ। त्यसको तुलनामा हामीहरूको भूभाग जुन छ नेपालको 1,47,181 किलोमिटर, यसको 40% भन्दा बढी भूभाग त हाम्रो वन जङ्गल नै छ, हरित क्षेत्र नै छ। भनेपछि हामी एक किसिमले भन्ने हो भने कार्बन नेगेटिभ अवस्थामा छौँ। जति कार्बन हामी उत्सर्जन गर्छौँ त्योभन्दा बढी त हामी एब्जर्ब गरिरहेका छौँ होइन। तर हाम्रो जस्तो मुलुकमा छ भने जलवायुको यो भनौँ न यो असरहरू सबभन्दा नकारात्मक देखिएको छ। कारण के भन्दाखेरि हामीहरूको मुलुकमा के छ भन्दाखेरि उच्च हिमाली क्षेत्रहरू छन् र हामीहरूको देशमा के छ भन्दाखेरि 6000 वटा भन्दा बढी पेरिनियल भनेको वर्षभरि बगिराख्ने नदीनालाहरू छन्। एउटा डेटा अस्ति चाहिँ यो वर्ल्ड इकोनोमिक फोरमले सेयर गरेको डाटाले के देखाउँछ भन्दाखेरि अहिले पृथ्वीको तापक्रम जुन दरले बढ्दै गइरहेको छ यसले सन् 2100सम्म भनेको अहिले 2019 भयो, आजको 81 वर्षपछि के हुनेछ भन्दाखेरि पृथ्वीको औसत तापक्रम 1.5 डिग्रीले बढ्नेछ। तर नेपालमा के छ भन्दाखेरि उच्च हिमाली क्षेत्रमा झन् के हुन्छ भन्दाखेरि 2 डिग्री या त्योभन्दा बढी चाहिँ तापक्रम बढ्छ। यदि त्यो भएको खण्डमा के हुन्छ भन्दाखेरि नेपालमा रहेको जति पनि हिमाली क्षेत्रहरू छ, नेपाल मात्रै छैन, पारी भारतमा पनि छ, पूर्वमा भुटानमा पनि छ, तर नेपालमै अधिकांश हिमाली क्षेत्र रहेको कारणले गर्दा आधाभन्दा बढी हिउँ र हिम नदीहरू पग्लेर जानेछ।
त्यसको नतिजा के हुन्छ त भन्दाखेरि यो हिन्दुकुश हिमालय क्षेत्रमा जस्तो नेपालमा भनौँ न मेजर रिभर भनेको हामीहरूको चारवटा हो, एउटा सप्तकोशी जुन सातवटा कोशी नदी मिलेर बन्छ, त्यसपछि हामीहरूको गण्डकी, अनि हामीहरूको कर्णाली र त्यसपछि महाकाली। यो नदीहरू अल्टिमेटली बगेर भारतमा जाने हो। र उत्तरमा हामीहरूको ब्रह्मपुत्र छ जुन नेपालको भूभागमा पर्दैन, तर कैलाश मानसरोवरबाट नेपालको उत्तर भएर भारतको आसाम हुँदै तल बे अफ बेङ्गालमा झर्ने हो। यो नदीहरू जुन हिमाली क्षेत्रबाट ओरिजिनेट हुने नदीहरू छ, यो नदीमा डिपेन्डेन्ट पपुलेसन भनेको 300 मिलियन छन्, भनेको 30 करोड जनसङ्ख्या यो नदीमाथि डाइरेक्टली डिपेन्डेन्ट छन्। भने आगामी दिनहरूमा हिम नदीहरू यसै गरी पग्लिँदै जाने हो, यो हिउँहरू घट्दै जाने हो भने डेफिनेटली तपाईँको बायोडाइभर्सिटी जैविक विविधतामा त यसले व्यापक नकारात्मक असर त पार्छ नै। भने सबभन्दा ठुलो असर कसलाई पर्ने देखिन्छ त भन्दाखेरि 30 करोड जनसङ्ख्या जो सबभन्दा बढी जनसङ्ख्या चाहिँ भारतको हुन्छ हैन। र यसले चाहिँ ठुलो तपाईँको चाहिँ पोलिटिकलदेखि लिएर सोसियलदेखि लिएर इकोनोमिकदेखि लिएर ठुलो चाहिँ यसले चाहिँ भनौँ न उथलपुथल ल्याउन सक्छ। त्यसले गर्दाखेरि पर्यावरणमा चाहिँ हामी धेरै नै गम्भीर भएर अगाडि लाग्नुपर्ने त्यो जरुरी देखिन्छ। र पर्यावरणीय परिवर्तन जसलाई हामी चाहिँ यो क्लाइमेट चेन्ज भन्छौँ, यो जलवायु परिवर्तन, यसको असरहरू चाहिँ यो अहिले मैले तपाईँलाई भनिहालेँ, यसको विभिन्न असरहरू ग्लोबली त देखिन थालियो, तर सबभन्दा बढी चाहिँ हामीहरूको यो हिन्दुकुश काराकोरम र यो हिमालय क्षेत्रमा सबभन्दा बढी देखिएको छ।
पछिल्लो समय विश्वभर मौसम परिवर्तन भयो हैन भनेर यो क्लाइमेट चेन्जको विषयमा ठुल्ठुला सम्मेलनहरू पनि हुन्छन्, ठुल्ठुला राष्ट्रहरूले आफ्ना धारणा पनि प्रस्तुत गर्छन्।
हजुर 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 हजुर
खास यो के हो, अलिकति अघि नै भनेको जस्तै सबै आमले बुझ्ने गरी यो मौसम परिवर्तन, यसले भोलिको दिनमा पर्न सक्ने प्रभाव र त्यसको अहिलेको समग्र अवस्था के छ त्यसको बारेमा थोरै जानकारी गराइदिनुहोस्।
हजुर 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 हजुर। यो के भयो भन्दाखेरि खास गरी प्रथम विश्वयुद्ध सकिसकेपछि यो संसार चाहिँ के भयो भन्दाखेरि व्यापक औद्योगिकरणतिर गयो। र खास गरी दोस्रो विश्वयुद्ध सकिसकेपछि त सबै त्यो बेलाको महाशक्ति राष्ट्रहरू जो जसले चाहिँ विश्वयुद्धमा भाग लिए र केही नलिएका राष्ट्रहरूले पनि के भने भन्दाखेरि अब हामी युद्ध नगर्ने, अब हामीहरूको एउटै एजेन्डा हुनुपर्छ, त्यो भनेको आर्थिक विकास र औद्योगिकरण। त्यो बेलामा पर्यावरण भन्ने विषय त्यति प्रायोरिटीमै पर्दैन थियो। त्यो बेलाको सबै देशको प्रमुख एजेन्डा भनेको इकोनोमिक डेभलपमेन्ट थियो। त्यो बेलामा के भयो भन्दाखेरि प्राकृतिक स्रोतको दोहन यस्तो चरम रूपले गरियो र खास गरी तपाईँको 80को दशक आउँदासम्म चाहिँ नि युरोप र तपाईँको नर्थ अमेरिका र अस्ट्रेलिया खास गरी यी क्षेत्रहरूमा यति धेरै विकास भयो, तर त्यो विकास के को कस्टमा भएको थियो त, के को कस्टमा भएको थियो त भन्दाखेरि प्राकृतिक स्रोतको चरम दोहन, खास गरी तपाईँको वन जङ्गल व्यापक रूपमा विनाश गरियो, तपाईँको जैविक विविधता व्यापक रूपमा विनाश गरियो। सबभन्दा बढी चाहिँ हामीहरूको दक्षिण अमेरिका, अफ्रिका र खाडी मुलुकमा चाहिँ तेल निकालेर तेलको जुन व्यापक चरम चाहिँ दुरुपयोग त नभनौँ, त्यसको चाहिँ एउटा चाहिँ भनौँ न दोहन गरेको कारणले गर्दाखेरि यति चाहिँ नि एटमोस्फियर र क्लाइमेट चाहिँ यति नराम्रोसँग पोल्युटेड भयो, त्यसको इम्प्याक्ट चाहिँ बिस्तारै के गर्न थालियो त भन्दाखेरि वातावरणमा देखिन थाल्यो। फलस्वरूप के भयो भन्दाखेरि उत्तरी गोलार्ध भनेको नर्वे र डेनमार्क जस्ता मुलुक र दक्षिणी गोलार्ध अस्ट्रेलिया र न्युजिल्यान्ड जस्तो मुलुकमा के भयो भन्दाखेरि बिस्तारै मानिसहरूमा स्किन क्यान्सर देखियो, किनकि धेरै चिसो ठाउँमा गोराहरू चाहिँ घाममा दिनभरि बस्न मन पराउँछ, सनबेदिङ भन्छौँ। त्यो किन त्यहाँ स्किन क्यान्सर बढी देखियो त भन्दाखेरि घामबाट बैजनी रङको किरण भनेको अल्ट्राभायोलेट रेहरू बढी उनीहरूको शरीरमा आएको कारणले गर्दाखेरि चाहिँ अब यो स्किन क्यान्सर देखियो भनेर भन्यो। त्यसपछि इन्भेस्टिगेसन सुरु हुँदाखेरि त के भयो भन्दाखेरि हामीले प्रयोग गर्ने खास गरी यो फ्रिजमा, त्यसपछि एसीमा, गाडीहरूमा प्रयोग गर्ने क्लोरोफ्लोरोकार्बनले गर्दाखेरि ओजोन लेयर डेप्लिट भएको कारणले गर्दाखेरि चाहिँ नि यो अल्ट्राभायोलेट रेडिएसन डाइरेक्ट पृथ्वीमा आयो भन्ने कुरा पत्ता लाग्यो। त्यसपछि सिएफसीलाई ब्यान गरियो र ओजोन लेयर अहिले पनि राम्रोसँग रिकभर भएको अवस्था छैन। त्यसै गरी बिस्तारै के हुन थाल्यो भन्दाखेरि पृथ्वीको तापक्रम अब बढ्न थाल्यो, तपाईँको पानी पर्ने प्रक्रियाहरू पनि पहिलाभन्दा धेरै परिवर्तन हुन थाले, कहीँ व्यापक हिमपात हुने, कहीँ व्यापक सुक्खा हुने, कहीँ पानी धेरै परेर चाहिँ धेरै जनधनको क्षति हुने, कहीँ पानी नै नपर्ने, यस्ता खालको असरहरू बिस्तारै देखिन थाल्यो। अब यसको कारणहरू के रहेछ त भनेर भन्दाखेरि 80को दशकपछि अलिकति बढी पर्यावरणीय क्षेत्रमा चाहिँ धेरै अनुसन्धानहरू अध्ययनहरू हुन थालेपछि के कन्क्लुजनमा पुगियो त भनेर भन्दाखेरि अल्टिमेटली पर्यावरणलाई जोगाउनु पर्दो रहेछ भन्ने कन्क्लुजनमा हामी पुग्यौँ। तर पर्यावरणलाई जोगाउनु पर्छ भन्ने कन्क्लुजनमा पुग्नुभन्दा पहिला यस्ता चाहिँ विश्व शक्तिशाली महाराष्ट्रहरू, यो राष्ट्रहरू जस्तो चाहिँ भनौँ न यो अमेरिका, बेलायत, जर्मनी, अस्ट्रेलिया, इभन अहिलेको चाहिँ भनौँ न अब इमर्जिङ इकोनोमी भनेको चीन, भारत र रसिया, यो देशले के गरिरहेको थियो त भनेर भन्दाखेरि प्राकृतिक स्रोतको चरम दोहन गरेर उनीहरू इकोनोमिक डेभलपमेन्ट र इन्डस्ट्रियलाइजेसनमा यति माथि गइसकेका थिए। अब जस्तो तपाईँको चीन र अमेरिका र तपाईँको रसियाको चाहिँ भनौँ न उनीहरूको चाहिँ बलियो हुनु, विश्व महाशक्ति राष्ट्र हुनुको आधारै के हो भन्दाखेरि औद्योगिकरण। औद्योगिक उद्योग भनेको के हो त भन्दाखेरि प्राकृतिक स्रोतलाई ल्याएर त्यसलाई चाहिँ प्रोसेसिङ गरेर प्रडक्टहरू निकालेर ग्लोबली बेच्ने हो। अब यति धेरै चाहिँ प्राकृतिक स्रोतको दोहन गरिसकेका छन् उनीहरूले र त्यसको इम्प्याक्ट यति क्लाइमेटमा देखिसकियो। अब त्यसपछि आएर केही तपाईँको धनी राष्ट्रहरू, महाशक्तिशाली राष्ट्र त होइन, धनी राष्ट्रहरू, खास गरी स्क्यान्डिनेभियाको नेदरल्यान्ड्स, फिनल्यान्ड, यो चाहिँ तपाईँको यो डेनमार्क, नर्वे, यस्ता मुलुकहरू जसमा चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्ट अलिक बढी पर्छ तर आर्थिक रूपमा सबल देशहरूले चाहिँ कस्तो खालको इनिसिएटिभ ल्याए त भन्दाखेरि अब होइन, अब हामी चाहिँ कार्बन उत्सर्जन अलिक कम गरौँ, अब प्राकृतिक स्रोतको दोहन अलिक कम गरौँ, किनकि पर्यावरण यसै गरी बिग्रिने हो भने त हामीहरूको चाहिँ यो पृथ्वीको त भविष्य धेरै लामो छैन, होइन, आर्थिक वृद्धिसँग त अब हो, अब त्यो नहुने रहेछ।
आर्थिक वृद्धि, आर्थिक क्रान्ति, आर्थिक समृद्धि मात्र गरेर नहुने रहेछ भन्नेमा पुग्यो।
भनेपछि अब कस्तो भइदियो भन्दाखेरि महाशक्तिशाली राष्ट्रहरू चाहिँ यो कुरालाई मानेनन्। उनीहरूले पनि कस्तो भन्दाखेरि 100 वर्ष 150 वर्षको पृथ्वीको आयुलाई भन्दा पनि उनीहरूले हुनसक्छ 10 वर्ष 15 वर्ष आफ्नो देशको तपाईँको आर्थिक अवस्था र 5 वर्षको आफ्नो सत्ता, त्यसलाई मात्र दिमागमा राखेर होइन कुनै पनि हालतमा चाहिँ हामीले यो औद्योगिकरणहरूलाई हामी बन्द गर्न सक्दैनौँ, प्राकृतिक स्रोतको दोहनलाई रोक्ने हो भने हामीले यतिवटा उद्योग हाम्रो बन्द गर्नुपर्ने हुन्छ, त्यतिवटा उद्योग बन्द गरेपछि हाम्रो इकोनोमी डामाडोल हुन्छ, हाम्रो देशको चाहिँ नि यो सामाजिक आर्थिक र खास गरी राजनीतिक अवस्था नै डामाडोल भयो भने त हामी कसरी महाशक्तिशाली राष्ट्र हुन्छौँ भन्ने खालको कारणले गर्दाखेरि के भइरहेछ भन्दाखेरि प्राकृतिक स्रोतको तपाईँको जुन दोहन हो यो दोहनलाई चाहिँ नै कन्टिन्यू नै गर्ने काम भइरहेको छ।
अब समग्र विश्वको सिनारियो त तपाईँले भन्नुभयो, नेपाललाई केन्द्रबिन्दुमा राखेर हामीले कुरा गर्नुपर्दा यो पर्यावरणको विषयमा नेपाल सरकार अथवा भनौँ योसँग सम्बन्धित व्यक्तिहरू कतिको सिरियस छन् र कुन अवस्थामा छौँ हामी नेपालीहरू अहिले पर्यावरणको दृष्टिकोणले?
हजुर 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 हजुर। अब यस्तो छ, हुन त तपाईँले मलाई विशुद्ध एउटा प्राविधिक क्षेत्रको बारेमा बोल्नको लागि बोलाउनु भएको छ, तर नेपालमा जहाँ जहाँ पनि एउटा राजनीतिमा गएर त जोडी नै हाल्छ। कस्तो छ भन्दाखेरि हाम्रो देशको राजनीति नै हाम्रो कन्ट्रोलमा नभएको अवस्थामा यो क्लाइमेट चेन्ज सिनारियोमा त नेपालको कन्ट्रोलमा के पनि छैन, त्यो कुरा प्रष्ट छ। हामी नेपालीले चाहिँ होइन हामी चाहिँ कार्बन नेगेटिभ मुलुक हो, हामीलाई धेरै चाहिँ यो क्लाइमेट चेन्जले गर्दाखेरि हामीलाई असर पर्यो भनेर हामीले अमेरिका, बेलायत र रुस र चिनलाई हामीले कराएर उनीहरूले हाम्रो सुन्नेवाला छैनन्। हामीसँग एउटै विकल्प के छ भन्दाखेरि आगामी दिनमा पनि क्लाइमेट चेन्ज यसै गरी तपाईँको कन्टिन्युसली हुन्छ, हुनसक्छ। अब मनसुन पहिलाभन्दा धेरै कमजोर हुन थालिसक्यो, मनसुनमा पहिला जस्तो पानी पर्दैन। त्यसै गरी अब वेस्टर्न डिस्टर्बेन्सेस पनि एकदमै तपाईँको चाहिँ इर्राटिक छ, कहिले धेरै पानी पर्ने, जस्तो परार साल तपाईँको कम्प्लिट सुक्खा भयो, जाडो महिनामा पानी नै नपरिकन चाहिँ नि जाडो महिना बित्यो। त्यसले गर्दाखेरि यस्ता चाहिँ जुन यो ट्रेन्डहरू देखिएको छ यसलाई चाहिँ हामीहरूको राम्रो एउटा चाहिँ अध्ययन अनुसन्धान गर्ने वैज्ञानिकहरूको एउटा राम्रो टिम बसेर हरेक वर्ष नेपालमा अब सिनारियो के छ त, आउने वर्ष कतिको मनसुनमा पानी पर्छ, विन्टरमा कतिको पानी पर्छ, या शरद ऋतु र चाहिँ वसन्त ऋतुमा कति पानी पर्छ भन्ने कुरा टाइमली हामीले आइडेन्टिफाई गरेर अब त्यसबाट हामीले कसरी पार पाउने भन्ने बारेमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ एउटा चाहिँ एडाप्टेसन भन्छौँ। एडाप्टेसन मेजर भनेको चाहिँ मिटिगेट त हामी गर्न सक्दैनौँ, क्लाइमेट चेन्जलाई नै हामीले ठिक पार्न त हामी सक्दैनौँ, तर मिटिगेट भनेको चाहिँ कस्तो यो बदलिँदो क्लाइमेट चेन्जसँग चाहिँ हामीले कसरी अब एडजस्ट गरेर बस्ने त भन्दाखेरि अब जस्तो मनसुनमा पानी पहिलाभन्दा कम पर्न थाल्यो भने अब पानी कम लागे पनि तपाईँको राम्रो चाहिँ नै भनौँ न प्रडक्ट हुने धानको अब हामीले आविष्कार गर्नु पर्यो र आविष्कार गरिसकेर मात्र होइन कि हामीले त्यो कुरा चाहिँ गाउँ गाउँमा हामीले पुर्याउन पनि सक्नु पर्यो।
ओके, हो हो।
त्यसै गरी विन्टरमा अब तपाईँको चाहिँ भनौँ न उत्तरी हिमाली क्षेत्र या हिमाल पारीको क्षेत्रमा पहिला जस्तो हिउँ पर्न छाड्यो भनेपछि अब हिउँ कम परे पनि या हिउँ नपरे पनि कस्तो खालको बालीनाली उहाँहरूले लगाउनु भयो भने उहाँको आर्थिक स्थिति चाहिँ कन्टिन्यू हुन्छ त। यहाँ त कस्तो भइसक्यो भन्दाखेरि पश्चिम नेपालको तपाईँको सुदूरपश्चिमको पहाडी क्षेत्रतिर जाने हो भने, खास गरी अछाम, बझाङ, बाजुरातिर जाने हो भने अब त त्यहाँ हिउँदे बाली लगाउनै छाडिसके, किनकि पहिलाभन्दा पानी यति कम पर्न थाल्यो। अब हिउँदे बाली तपाईँको त्यो क्षेत्रमा जानुभयो भने जाडो महिनामा त तपाईँको त्यहाँको खेतबालीहरू सबै बाँझो, किन भन्दाखेरि पानी पर्दैन, उनीहरूले जम्मा तिनवटा बाली लगाउन सिकेका रहेछन्, आलु, तोरी र गहुँ। अब यो आलु, तोरी र गहुँमा पानी प्रशस्त चाहिन्छ, पानी नभएपछि हामीले कसरी चाहिँ नि खेती किसानी गर्ने भनेर सबै भारततिर मुगलान जाने भन्छन् उनीहरूले। भारततिर चाहिँ उनीहरू चाहिँ भनौँ न अब यो मजदुरको काम गर्न जान्छन्, फर्केर आउँदाखेरि HIV AIDS बोकेर ल्याउँछन्। भने क्लाइमेट चेन्जको अवस्था यहाँसम्म पनि छ। त्यसले गर्दाखेरि नेपाल सरकारले र सम्बन्धित निकायहरूले, किनकि नेपाल भनेको पर्यावरणीय क्षेत्रमा काम गर्ने ठुल्ठुला अर्गनाइजेसनहरूको एक किसिमको हब हो नेपाल, किनकि पर्यावरणीय दृष्टिकोणले नेपाल धेरै इम्पोर्टेन्ट भएर यहाँ चाहिँ यो जलवायुदेखि लिएर तपाईँको यो हिमाली क्षेत्रको यो ग्लेसियर्सदेखि लिएर बायोडाइभर्सिटी, एकदमै एन्डेन्जर्ड वाइल्ड लाइफ स्पिसिसदेखि लिएर हरेक कुरा नेपालमा भएको कारणले गर्दाखेरि त्यही भएर नेपाल सरकार र यो जति पनि अन्तर्राष्ट्रिय यो पर्यावरणीय क्षेत्रमा काम गर्ने प्रोमिनेन्ट अर्गनाइजेसनहरू छ उनीहरूले चाहिँ नेपालको लागि एउटा राम्रो एडाप्टेसन प्लान होइन, कसरी हामी चाहिँ वातावरणलाई त्यसको अनुकूलनमा हामी गएर कसरी चाहिँ हाम्रो सामाजिक आर्थिक विकासलाई चाहिँ जारी राख्ने भन्ने बारेमा राम्रो एडाप्टेसन प्लान बनाएर इयरली त्यसको चाहिँ मोनिटरिङ गरेर ल यो वर्ष पानी मनसुनमा यो क्षेत्रमा कम पर्छ, यो क्षेत्रमा चाहिँ यस किसिमको हामीहरूको एग्रिकल्चर प्र्याक्टिस हुनु पर्यो, यो क्षेत्रमा हामीहरूको कृषि अभ्यास यो किसिमले हुनु पर्यो भनेर हामी प्रपर एडाप्टेसनमा प्लानमा जाने हो भने क्लाइमेट चेन्जले हामीलाई अहिले मलाई लाग्छ अझै पनि 100 वर्ष हामीलाई खासै असर चाहिँ गर्न सक्दैन जस्तो लाग्छ मलाई।
ओके, अब करिब करिब जाडो सकिएर गर्मी आउने क्रममा छ होइन?
हजुर हजुर
यो बिचमा सधैँ सङ्क्रमण हुने, बिरामीको सङ्ख्या बढ्ने, रुगाखोकी भाइरल लाग्ने त्यो देखिन्छ।
हजुर हजुर हजुर
अहिले झन् यो पानी पनि परिरहेको छ, 2-3 दिन यो जारी रहन्छ।
हजुर हजुर
यो बिचको जुन समय छ अलिकति सङ्क्रमण भनौँ न, एउटा सकिएर अर्को आउन लागेको यो समयमा कसरी सचेत रहने?
हजुर हजुर
अब पर्यावरणको कुरा त तपाईँले गर्नुभयो, त्यो सँगसँगै तपाईँसँग अरू केही टिप्स छ जो आम नेपालीको लागि उपयोगी हुनसक्छ?
हजुर
कसरी सचेत रहने अथवा कसरी जोगिने यसमा आउन सक्ने नकारात्मक रेहरूबाट?
हजुर हजुर हजुर। खास गरी हामीहरूको काठमाडौँ उपत्यकामा के हुन्छ भन्दाखेरि अब फागुन लाग्ने बेला भयो होइन, फागुन लागिसकेपछि के हुन्छ भन्दाखेरि वरपरको हिमाली क्षेत्रमा व्यापक हिउँ परेको हुन्छ। त्यसले गर्दाखेरि रातको समय बिहान र साँझको समयमा चाहिँ हावा चल्छ, पश्चिमतिरबाट अलि हावा चल्ने हो। हामीहरूको वैशाख महिनासम्म के हुन्छ भने हामीहरूको समग्र नेपालमा पश्चिमको हावा आउँछ र पश्चिम क्षेत्रको हिमालमा धेरै हिउँ परेको कारणले गर्दाखेरि उताबाट बग्ने हावा धेरै चिसो हुन्छ बिहान राति र बिहान, सरी बिहान राति र साँझ। र दिनको समयमा के हुन्छ भने फागुन लागिसकेपछि घाम धेरै उत्तरतिर आइसकेको हुन्छ, घाम चर्को लाग्छ। प्लस हामीहरूको काठमाडौँमा के भयो, पहिला जस्तो खेतहरू अब जङ्गलहरू छैन, पुरै कङ्क्रिट भइसक्यो। अब पिच रोडहरू पनि तात्छ, पक्की घरहरू पनि तात्छ, दिउँसो घाम लागेपछि बेस्कन गर्मी हुन्छ। त्यो हामीहरूको चाहिँ सहरको एउटा चाहिँ भनौँ न अव्यवस्थित सहरीकरण र एउटा चाहिँ हेपाजार्ड एउटा अर्बनाइजेसनले गर्दाखेरि त्यो भएको छ। दिनको समयमा बढी गर्मी हुने कारणले गर्दाखेरि हामी लुगा खासै बाक्लो लगाउँदैनौँ, गर्मी हुन्छ, पसिना आउँछ भनेर। अनि साँझ हामी घर पुग्दाखेरि के हुन्छ त भन्दाखेरि व्यापक चिसो हावा लाग्न थालिसकेको हुन्छ। त्यसले घर पुग्दाखेरि के हुन्छ भने दिउँसोको गर्मीमा कम लुगाको लगाएको कारणले गर्दा घर पुग्दाखेरि हामी काठमाडौँमा प्रायः बाइक चलाउँछौँ अनि बाइक चलाउँदाखेरि त्यो चिसोले समात्छ। र खास गरी यो सिजनमा जाडो महिनामा त बिहान दिउँसो उत्तिकै जाडो हुन्छ, गर्मीमा बिहान दिउँसो उत्तिकै गर्मी हुन्छ। यो सिजनमा के हुन्छ भने बिहान बेलुका चिसो हुने, दिउँसो गर्मी हुने कारणले गर्दाखेरि हामीले लुगा चाहिँ घरबाट बोकेर बिहान जाँदाखेरि बिहान चिसोमा बाक्लो लुगा लगाउने, दिउँसो गर्मी भयो भने लुगा फुकालेर ब्यागमा अथवा अफिसमा कतै राख्ने, साँझ फेरि घर फर्किँदाखेरि अनिवार्य रूपमा बिहान जस्तो न्यानो लुगा लगाएको थियो त्यस्तै न्यानो लुगा लगाएर घरमा जाने। त्यो गऱ्यो भने चाहिँ हामी यो जति पनि चिसोसँग रिलेटेड सङ्क्रमणसँग बढ्न सक्छौँ। त्योभन्दा पनि ठुलो कुरा काठमाडौँको प्रदूषण एकदमै धेरै छ र नाकबाट चाहिँ जुन हामीले सास फेर्दाखेरि या मुखबाट सास फेर्दाखेरि यति धेरै धुलो र धुवाका कणहरू हामीहरूको फोक्सोमा पुग्छ, त्यसैले हो निमोनिया र धेरै पल्मोनरी डिजिजहरू चाहिँ ल्याउने कारण। त्यसले गर्दाखेरि मास्कहरू हामी प्रपरली लगाउँ। बाइकमा हामी चाहिँ ट्राभल गरिरहेका छौँ, हामीलाई धेरै पिनासले चाहिँ र चिसोले हामीलाई सताउँछ भने सकेसम्म बाइकको प्रयोग नगरौँ, पब्लिक भेहिकल नै चलाउँ। र हामी जहिले पनि हिँड्दाखेरि के विचार गरौँ भन्दाखेरि जुन बाटोमा धुलो कम छ, प्रदूषण कम छ, त्यो बाटो चाहिँ हामी चाहिँ हिँड्ने प्रयास गरौँ। अलिकति लामै बाटो परे पनि सर्टकट हुन्छ, तर धुलो धुवाँ धेरै छ भने त्यसबाट हामी बच्नुपर्छ। र हामी आम नागरिकले चाहिँ आफू धुलो धुवाँबाट मात्र बच्ने होइन कि सरकार र सम्बन्धित निकाय, अहिले त जनप्रतिनिधि पनि छ, वडा लेभलमा पनि कोही बाटो बिग्रियो, कोही बाटो बिग्रेको ठाउँबाट बढी धुवाँ आइरहेको, धुलो उडिरहेछ र कोही गाडीहरूको चाप बढी भएर धुवाँ उडिरहेछ भने हामीले सम्बन्धित, हामी चाहिँ यो भनौँ न यो सचेत नागरिकहरू गएर सम्बन्धित वडा कार्यालयमा गएर अथवा सम्बन्धित निकायमा गएर तत्काल यो वायु प्रदूषणलाई घटाउनको लागि हामीले सरकारलाई दबाब दिनैपर्छ। एउटा डेटा म तपाईँलाई सेयर गर्न चाहन्छु। हरेक वर्ष नेपालमा 20,000 व्यक्तिको चाहिँ तपाईँको श्वास प्रश्वासको कारणले गर्दाखेरि मृत्यु हुन्छ र काठमाडौँमा पनि गएको 2 महिना अगाडि मात्र एउटा डेटा आएको थियो कि 10,000 व्यक्तिको चाहिँ यो श्वास प्रश्वास सम्बन्धी रोगले गर्दाखेरि मृत्यु भइरहेको छ भनेर। र गएको 12 वर्षमा यो दर एकदमै धेरै बढ्नुको कारण के हो भन्दाखेरि काठमाडौँमा प्रदूषण धेरै भएर तपाईँको 17,000 व्यक्ति मर्ने बित्तिकै तपाईँको यो माओवादी जनयुद्धले त्यत्रो व्यापक रूप लियो र चाहिँ देशको अरबौँ खरबौँ रुपियाँ खर्च भएर त्यसको समाधानमा लाग्यो भने गएको 10 वर्षमा त काठमाडौँमा हेर्नुहोस् त त्योभन्दा बढी मानिसहरू मरिसके। त्यही पनि यो किन प्रायोरिटीमा पर्दैन भन्दा किनकि यो राजनीतिक विषय होइन कि मान्छेको ज्यान त आखिर बराबर हो, चाहे त्यो द्वन्द्वमा मरे पनि तपाईँको रोगले मरे पनि। त्यसले गर्दाखेरि वास्तवमै यो सरकारलाई र सम्बन्धित निकायहरूलाई यो नेपालीको स्वास्थ्य र नेपालीको ज्यानसँग यदि मतलब छ भने तत्काल हामीले चाहिँ काठमाडौँको प्रदूषण, वायु प्रदूषणलाई न्यूनीकरण गर्नको लागि तत्काल केही गरेनौँ भने हामीले यसै गरी हाम्रो दाजुभाइ दिदीबहिनीहरू आगामी दिनमा बिना कुनै कारण यो चाहिँ नि भनौँ न यो प्रदूषित हावाको कारणले गर्दाखेरि गुमाउनु पर्ने अवस्था आउन सक्छ।
हुन्छ, यहाँको समय र विचारको लागि म AP1को तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, मलाई पनि केही इम्पोर्टेन्ट कुराहरू आएर सेयर गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले यो परिवर्तन भइरहेको मौसम, पर्यावरणलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो पर्यावरणविद उज्जवल उपाध्याय। उहाँसँगको यही कुराकानीसँगै एपी टक टाइमको आजको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।